म हजुरहरूलाई भारतको गयाभन्दा पनि पवित्र र पुरानो मानिने हाम्रो नेपालमा अवस्थित तीर्थ विष्णु पादुकाको दर्शन गराउन लागिरहेको छु। कोकाल नदीको उगम स्थलमा रहेको विष्णु पादुकाको वर्णन हामी ब्रह्मपुराणको 110औँ अध्यायमा पनि पाउन सक्छौँ। हो, केही विष्णु पादुका जहाँ स्थानीयहरूले पत्थरमा प्रष्ट पाइराको आकृति देखेपछि भगवान विष्णुको पाइलाको छाप भनी विश्वास गरी विष्णुको पाउ भनी विष्णु पादुका भन्ने नाम भन्ने सुरु गरेको र पुराण अनुसार जाने हो भने त्यही ठाउँ हो जहाँ
यो चाहिँ हाम्रो विष्णु पाउ है। अनि यसको माथिल्लो भाग चाहिँ भेटिएन।
माथिको भाग नभेटेको त्यो यो वरिपरि ग्राउन्ड तलसम्म वीर लक्ष्मी, नृसिंह, गौतम ऋषि, भगवान विष्णु।
लक्ष्मीनारायणले पनि आलस लगाए आफ्ना पूर्वजहरूको श्राद्ध गरेका थिए। यसैले यो ठाउँमा धार्मिक पर्यटनका साथसाथै धार्मिक पर्यटकहरूले यहाँ धेरै सङ्ख्यामा श्राद्ध गर्न पनि आउने गरेको पाउन सकिन्छ। विशेषकर पौष मासमा हामी श्राद्ध गर्न आउनेहरूको जमात देख्न सक्दछौँ। अर्को स्वदेशमा रहेको तीर्थहरूलाई पनि आफ्नो गन्तव्य।